नमस्कार, टेकमाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ स्मार्टफोनबाटै पखालाको परजीवी चिन्ने प्रविधि सम्बन्धी समाचारबाट। Nepal Applied Mathematics and Informatics Institute for Research नामीले स्मार्टफोनबाट फोटो खिचेरै झाडा पखालाको परजीवी थाहा पाउन सक्ने प्रविधिको विकास थालेको छ। पखालाको प्रकोप रोकथामका लागि उपयोगी हुने गरी नामीले त्यस्तो प्रविधि विकास गर्न लागेको हो। एआई असिस्टेड स्मार्टफोन माइक्रोस्कोपिक नाम दिएर नामीले यस परियोजनामा काम गरिरहेको छ। यसका लागि नामीलाई लाकुना फन्डले आर्थिक सहायता उपलब्ध गराएको छ। त्यस्तै नामीले यस परियोजनाका लागि Kathmandu Institute of Applied Science, प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुर, न्याय हेल्थ नेपाल अछाम, काठमाडौँ बाल स्वास्थ्य संस्था झापा र न्याय स्वास्थ्य नेपाल बयलपाटा अछामसँग सहकार्य गरेको छ। हाल यो प्रविधि विकासको चरणमा नै छ, तर यस अन्तर्गत नामीले केही महत्त्वपूर्ण सफलता भने हात पारिसकेको छ, जसमा क्रिप्टोस्पोरिडियम र जियार्डिया जस्ता पखालाका कारक परजीवीहरूलाई पत्ता लगाउन आवश्यक पर्ने डेटासेट नामीले तयार पारेको छ। उक्त डेटासेटमा नेपालका 3 ठाउँबाट सङ्कलन गरिएका नमुनाहरूको 4 लाख बढी फोटो राखिएको नामीले जनाएको छ। यसका लागि पानी, तरकारी, मानव मलबाट नमुना लिएको थियो। अब डेटा प्रोसेसिङको काम गरेपछि सोही डेटासेट एआई तालिमका लागि प्रयोग हुनेछ। त्यसले गर्दा भविष्यमा कसैले फोटो खिच्न साथ पखालाको परजीवी भए नभएको थाहा लाग्ने नामीले बताएको छ। यसले नेपाल जस्ता न्यून तथा मध्यम आय भएका देशहरूमा झाडा पखालाको प्रकोपलाई रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने नामीका सहसंस्थापक तथा निर्देशक डाक्टर विशेष खनाल बताउँछन्। नागरिक एपमा भएको स्मार्ट ड्राइभिङ लाइसेन्सको क्यूआर कोड स्क्यान गर्ने स्मार्टफोन ट्राफिक प्रहरीलाई हस्तान्तरण गरिएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित कार्यक्रममा ट्राफिक प्रहरीलाई उक्त फोन हस्तान्तरण गरिएको हो। सुरुवाती चरणमा ट्राफिक प्रहरीलाई 104 थान डिभाइस उपलब्ध गराइएको छ। नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त कुँवरले देशभर कुल 3000 डिभाइस आवश्यक पर्ने बताएका छन्। यस डिभाइसको सहायताले ड्युटीमा खटिएका ट्राफिक प्रहरीले चालकको नागरिक एपमा भएको ड्राइभिङ लाइसेन्सको क्यूआर कोड स्क्यान गर्न सक्छन्। कारवाही गर्नुपर्ने अवस्थामा त्यही डिभाइसबाट कारवाहीको अनुरोध गर्न सकिने बताइएको छ र त्यसको मेसेज चालकको मोबाइलमा पुग्छ। त्यस्तै एकपटक चिट काटिएको छ र त्यसको फाइन चालकले तिरेको छैन भने फेरि स्क्यान गर्नका लागि एपमा क्यूआर कोड देखिने छैन। कार्ड देखिने बनाउन जरिवाना तिर्नुपर्ने हुन्छ। यसरी स्क्यान गरिएको लाइसेन्सको विवरण प्रहरीको टिभीआरएस प्रणालीमा अद्यावधिक हुने बताइएको छ। हालै मात्र नागरिक एपमा सवारी चालक अनुमति पत्रको क्यूआर कोड देखिने सुविधा ल्याइएको छ। चलचित्र विकास बोर्डले एक सूचना जारी गर्दै हाल नेपाली चलचित्रहरूको मुख्य अंशहरू सामाजिक सञ्जालमा अनधिकृत रूपमा फैलिएकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्ता कार्यले निर्माता र सम्बन्धित सबैको मेहनत र लगानी डुब्ने स्थिति उत्पन्न हुने बताइएको छ। बोर्डका अनुसार यदि कसैले चलचित्रका क्लिपहरू अनधिकृत रूपमा अपलोड गरे प्रतिलिपि अधिकार ऐन 2059 अनुसार उपकरण जफत गरिनेछ। साथै दोषीलाई दण्ड, जरिवाना र क्षतिपूर्ति तिराइनेछ। चलचित्र हलभित्र कुनै पनि किसिमका भिडियो खिच्न प्रतिबन्ध गरिएको र यो कानुनी अपराध भएकोले सबैलाई यस्तो कार्य नगर्न आग्रह गरिएको छ। सामाजिक सञ्जालबाट महिलाको चरित्र हत्या गरेको आरोपमा वैदेशिक रोजगारीका लागि मलेसिया रही नेपाल फर्किँदै गरेका सुर्खेतका 29 वर्षीय खगेन्द्र ऐरी पक्राउ परेका छन्। साइबर ब्युरोका अनुसार पीडित युवती र आरोपित ऐरी 2078तिर फेसबुकमा जोडिएर मेसेन्जरमा कुरा गर्थे। त्यही क्रममा उनीहरूबीच अन्तरङ्ग तस्बिरहरू आदान प्रदान भएका थिए। पछि युवक वैदेशिक रोजगारीका लागि मलेसिया गए। त्यही क्रममा उनीहरूबीच विवाद भयो र ऐरीले युवतीका अश्लील तस्बिरहरू नक्कली फेसबुक एकाउन्ट बनाई त्यसबाट आफन्त र साथीभाइलाई पठाइदिए। आफन्तले अश्लील फोटो पाएको जानकारी दिएपछि पीडित युवतीले ब्युरोमा 2079 सालको वैशाख 23 गते विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा उजुरी दिएकी थिइन्। त्यसैका आधारमा विश्लेषण गर्दा घटनामा ऐरी संलग्न रहेको ब्युरोको अनुसन्धानले देखाएको हो। उनै ऐरीलाई फरार सूचीमा राखी इन्टरपोलद्वारा रेड नोटिस जारी गरिएको थियो। सोमबार मलेसियाबाट नेपाल फर्किँदै गरेका उनी पक्राउ परेका छन्।
रेणु दाहाल नेतृत्वको भरतपुर महानगरपालिकाले चितवन स्थित रामनगरमा देशकै ठूलो चार्जिङ हब बनाउन सहकार्य गर्ने भएको छ। चितवन अटोमोबाइल डिलर्स एसोसिएसन काडाले हिजो बुधबारदेखि सञ्चालन गरेको काडा अटो एक्सपोको उद्घाटन गर्दै नगर प्रमुख दाहालले यसबारे जानकारी गराएकी हुन्। नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरेर रामनगरमा देशकै ठूलो चार्जिङ हब निर्माण गर्ने तयारी भइरहेको उनको भनाइ छ। यस सन्दर्भमा महानगरका एक कर्मचारीले चार्जिङ हब निर्माण प्रारम्भिक चरणमा रहेको बताएका हुन्। उनका अनुसार महानगरले प्राधिकरणलाई झन्डै 2.5 बिघा जमिन चार्जिङ स्टेसन बनाउनका लागि उपलब्ध गराउने भएको हो। सो क्षेत्रमा एकैपटकमा 200 देखि 250 वटासम्म गाडी एकसाथ चार्ज गर्न सकिने चार्जिङ हब बन्न लागेको उनको भनाइ छ। रामनगर बाहेक रामपुरमा रहेको अर्को 1 बिघा सार्वजनिक जग्गामा पनि चार्जिङ स्टेसन निर्माण गर्ने बारे हाल महानगर छलफलमा रहेको ती कर्मचारी बताउँछन्। यसअघि विद्युत प्राधिकरण र भरतपुर महानगरको सहकार्यमा चितवन बस पार्कमा चार्जिङ स्टेसन निर्माण भइसकेको छ। कतारका लगानीकर्ताले नेपालको सूचना प्रविधि क्षेत्रमा लगानी गर्ने इच्छा व्यक्त गरेका छन्। बुधबार कतारको राजधानी दोहामा कतार चेम्बर अफ कमर्सका अध्यक्ष खालिफा बिन जसिम बिन मोहम्मद अल थानी र महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालका साथै प्रतिनिधि मण्डलबीच नेपाल कतार बिजनेस काउन्सिलको पहिलो अध्यक्ष स्तरीय बैठक सम्पन्न भएको थियो। सोही बैठकका क्रममा अध्यक्ष थानीले कतारका लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक रहेको जानकारी दिएका हुन्। काउन्सिलको यस पहिलो अध्यक्ष स्तरीय बैठकमा अध्यक्ष ढकाल र कतार चेम्बर अध्यक्ष थानीले आफ्नो नेतृत्वमा सदस्य नियुक्ति गरी काउन्सिललाई छिट्टै पूर्णता दिने सहमति पनि भएको छ। बैठकमा अध्यक्ष ढकालले नेपालमा बाह्य क्षेत्र स्थायित्व रहेको र कानूनहरूमा गरिएको सुधारले कतारका लगानीकर्ताहरूलाई नेपालमा जलविद्युत, पर्यटन, सूचना प्रविधि, सिप विकास लगायतका क्षेत्रमा पर्याप्त सम्भावना रहेकोले लगानीका लागि आह्वान गरेका हुन्। कियाले भारतीय बजारमा आफ्नो फ्ल्यागसिप सेगमेन्टको विद्युतीय एसयुभी किया EV9 सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सार्वजनिक भएको 6 महिनापछि कम्पनीले किया EV9 भारतीय बजारमा सार्वजनिक गरेको हो। किया इन्डियाले भारतको उत्तर प्रदेश स्थित ग्रेटर नोइडाको अटो एक्सपो भेन्यूमा एक कार्यक्रम गर्दै भारतीय बजारका लागि EV9 को बुकिङ थालेको हो। गाडीको डेलिभरी भने आगामी महिनादेखि सुरु हुने बताइएको छ। इलेक्ट्रिक ग्लोबल मोड्युलर प्लेटफर्ममा निर्माण भएको किया EV9 कियाको हालसम्मकै सबैभन्दा महँगो र विलासी एसयुभी मानिन्छ। 99.8 किलोवाट ब्याट्री क्षमता रहेको यस एसयुभीले सिंगल चार्जमा 561 किलोमिटरको रेन्ज दिने कम्पनीको दावी छ। त्यस्तै डुअल मोटर सिस्टम जडित यो गाडीले 383 ब्रेक हर्स पावर र 700 एनएमको संयुक्त आउटपुट दिने भएकोले मात्र 5.3 सेकेन्डमा 0देखि 100 किलोमिटरको वेग प्राप्त गर्न सक्ने पनि कम्पनीले जनाएको छ। साथै यो गाडीको ग्राउन्ड क्लियरेन्स 198 mm रहेको छ, जसले गर्दा अफरोडमा पनि EV9को पर्फर्मेन्स राम्रो हुने अपेक्षा गर्न सकिन्छ। भारतीय बजारमा यो एसयुभीको मूल्य 1 करोड 30 लाख भारु तोकिएको छ। अब सबै प्रयोगकर्ताले निशुल्क रूपमा गुगलको एआई च्याटबट जेमिनाईसँग बोलेर कुराकानी गर्न सक्ने भएका छन्। गुगलले जेमिनाई लाइभ फिचर सबैका लागि निशुल्क रूपमा उपलब्ध गराएसँगै यस्तो सम्भव भएको हो। यसका लागि भने प्रयोगकर्ताले जेमिनाई एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि प्रयोगकर्ताहरूले अङ्ग्रेजी भाषामा एआईसँग कुराकानी गर्न सक्नेछन्। जेमिनाई लाइभ यसअघिका स्ट्यान्डर्ड जेमिनाई र गुगल असिस्टेन्ट भन्दा भिन्न रहेको छ, किनकि यसले कुराकानी सम्झन र प्राकृतिक तवरमा कुराकानी गर्न सक्छ। गुगलले यो फिचर हालै सम्पन्न पिक्सेल 9 सिरिजको लन्च कार्यक्रममा सार्वजनिक गरेको थियो। यसअघि यो फिचर जेमिनाई एडभान्सका सब्सक्राइबरहरूमा मात्र सीमित गरेको थियो। अहिले यो फिचर एन्ड्रोइड प्रयोगकर्ताहरूलाई उपलब्ध गराइएको छ। आइओएसमा भने कहिलेसम्म उपलब्ध हुन्छ भन्ने कुरा गुगलले अहिलेसम्म खुलाएको छैन। एमाजोनका मालिक जेफ बेजोसलाई पछि पार्दै फेसबुकका संस्थापक मार्क जुकरबर्ग विश्वको दोस्रो धनाढ्य बनेका छन्। 205 अर्ब डलर सम्पत्ति रहेको एमाजोनका जेफ बेजोसलाई 1 अर्ब डलर बढीले पछि पार्दै जुकरबर्ग दोस्रो स्थानमा चढेका हुन्। ब्लुमबर्ग बिलिनियर इन्डेक्सका अनुसार जुकरबर्गको कुल सम्पत्ति नेपाली 276 खर्ब रुपैयाँ कटेको छ, जुन शीर्ष धनाढ्य एलन मस्क भन्दा 50 अर्ब डलरले कम हो। मेटामा जुकरबर्गको 13% सेयर हिस्सा रहेको छ। 2024 यता मेटाको सेयर मूल्य बढ्दा जुकरबर्गसँग 78 अर्ब डलरको सम्पत्ति थपिएको छ। सन् 2004मा सामाजिक सञ्जाल फेसबुक ल्याएका 40 वर्षीय जुकरबर्गको अधिकांश सम्पत्ति मेटाका प्लेटफर्मको सेयरमा निर्भर छ। समाचार माध्यम सीएनएनका अनुसार बिहिबार मेटाको सेयर अहिलेसम्मकै उच्च बिन्दु 582.77 डलरमा पुगेको थियो, जसले जुकरबर्गलाई धनाढ्यको सूचीमा दोस्रो स्थानमा पुग्न भूमिका खेलेको छ। त्यस्तै जुकरबर्गको सम्पत्ति बढ्नुमा कर्मचारी कटौती, ओरियन ग्लास जस्ता नवीनतम प्रविधिमा सफलता मिल्नु, एआईमा लगानीकर्ता आकर्षित हुनु आदिलाई पनि कारण मानिएको छ।
युट्युबमा सबैभन्दा बढी सब्सक्राइबर भएका मिस्टर बिस्ट जिमी डोनाल्डसनले आफ्नो निधनपछि पनि च्यानलमा लगातार भिडियो अपलोड हुने खुलासा गरेका छन्। केएसआई र लोगन पलको इम्पल्सिभ पडकास्टमा बोल्दै उनले निधनपछि अपलोड गर्न पहिल्यै 15वटा भिडियो तयार भइसकेको खुलाएका हुन्। कुराकानी दौरान केएसआईले अर्का चर्चित युट्युबर निकोकाडो एभोकाडो निकोल पेरीको नाम लिँदै तपाईँले पनि त्यस्तै गर्नुहुन्छ कि जस्तो लाग्छ भनेर जिज्ञासा राखेका थिए। लगत्तै मिस्टर बिस्टले आफ्नो निधनपछि 15वटा भिडियो अपलोड गर्न टिमले काम गरिसकेको सुनाएका थिए। यसअघि गुपचुप तरिकाले तौल घटाइरहँदा निकोकाडो अभोकाडोले पुरानै भिडियोहरू राखी 2 वर्षसम्म इन्टरनेटमा प्र्याङ्क गरेका थिए। मिस्टर बिस्टका अनुसार उनले निधनपछि अपलोड हुने भिडियो पुरानो कम्प्युटरमा सुरक्षित छन्। यसबारे उनीसहित कम्पनीका केही व्यक्तिहरूलाई मात्र थाहा छ। यद्यपि ती भिडियोहरू आजकलको जस्तो स्तरीय नहुने उनले बताएका छन्। त्यस्तै मेरो अन्तिम भिडियो शीर्षकमा समेत एउटा भिडियो अपलोड हुने उनले खुलाएका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।